स्वागत छ। यो हो विश्वकै पहिलो एग्रिकल्चर गेम रियालिटी शो र रेभोल्युसनरी एग्रिकल्चर वार, जसले देखाउँछ समृद्धिको लागि नयाँ दृष्टि।
Raw. Welcome to Raw Revolutionary Agriculture War. नवौं श्रृङ्खलासम्म आइपुग्दा रले नयाँ सेट पाएको छ। नयाँ सेट मात्र होइन, नयाँ नयाँ ट्विस्ट्स एन्ड टर्न्स पनि पाएको छ। आज रको ढोका उघार्दै हुनुहुन्छ महाहोस्ट राजेश हमालज्यूले।
नमस्कार। विश्वकै पहिलो agricultural game reality show revolutionary agriculture वारको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजसम्म हामीले टिम देउराली र टिम भन्ज्याङबाट शीर्ष 6 किसान र 6 कृषि प्राविधिज्ञ प्राप्त गरिसकेका छौँ। उहाँहरूले सँगसँगै चरण अन्तर्गत विभिन्न चुनौतीहरू पार गरिसक्नु भएको छ। यहाँहरूलाई थाहा नै छ, रको सेटमा जब जब म उपस्थित हुन्छु खेलमा केही उतार चढाव आउने नै गर्छ। त्यसकारण यस नयाँ श्रृङ्खलाबाट हामीले खेलको ढाँचामा परिवर्तन गरेका छौँ। त्यो खेलको ढाँचाको परिवर्तन यहाँहरूलाई भन्नुभन्दा अगाडि म टिम देउराली र टिम भन्ज्याङका प्रतिस्पर्धीहरूलाई यहाँ रको सेटमा स्वागत गर्न चाहन्छु। टिम भन्ज्याङ,
भन्ज्याङ, भन्ज्याङ, भन्ज्याङ, भन्ज्याङ,
भन्ज्याङ, भन्ज्याङ।
अब पालो टिम देउरालीको, कृपया रको सेटमा आउनुहोस्।
आयो टिम देउराली,
आयो टिम देउराली,
आयो टिम देउराली,
आयो टिम देउराली।
टिम भन्ज्याङ, टिम देउराली, तपाईँहरूलाई रको सेटमा स्वागत छ।
धन्यवाद।
Thank you. तपाईँको पार्टनर खै त पछाडि?
मेरो आज पार्टनर चाहिँ केही विशेष कारणवश आज आउन सक्नु भएन, तर अब आउने एपिसोडमा चाहिँ उहाँ चाहिँ जोडिनुहुनेछ।
उहाँलाई मिस गर्नुहुन्छ ओके।
एकदमै।
अनि अहिलेसम्म तपाईँहरू यो चरणसम्म आइपुग्दाखेरि तपाईँबाट सुरु गरौँ न, टिम भन्ज्याङ कस्तो महसुस भइरहेको छ?
मनमा धेरै खुल्दुली पनि भइरहेको छ, साथसाथै डर पनि आइरहेको छ, अब के होला कसो होला। र यहाँसम्म आउँदै गर्दाखेरि धेरै कुरा सिकाइको पनि अनुभूति नयाँ नौलो पनि आइरहेको छ।
तपाईँहरूले त विभिन्न चरण पार गरिसक्नुभयो, विभिन्न चुनौतीहरूको पनि सामना गरिसक्नुभयो होइन? कस्तो लाग्यो त चुनौतीहरू?
हाम्रो चुनौतीहरू त कति रमाइलो पनि थियो, कति चाहिँ अलि साह्रो गाह्रो पनि जस्तो भएको अवस्था चाहिँ थियो। अब विभिन्न खालका त्यो राम्रा नराम्रा चुनौतीहरू पार गर्दै यहाँसम्म आएका छौँ। अब पनि फेरि पनि राम्रा नराम्रा चुनौतीहरू त आउनेछन्, तिनको सामना गर्न तयार भएर आएका छौँ।
ऊर्जामा केही कमी त आएको छैन?
छैन, छैन, भरपुर छ।
भरपुर ऊर्जा छ होइन? ल, यहाँहरूलाई शुभकामना है त।
धन्यवाद।
यहाँहरूको पनि सुनौँ नि त, यो चरणसम्म आइपुग्नुभयो होइन, विभिन्न चुनौतीहरू यहाँहरूले पार गरिसक्नुभयो, यहाँलाई कस्तो महसुस भइरहेछ?
यहाँसम्म लड्दै बढ्दै आइपुगेका छौँ। अब खुल्दुली अब के हुन्छ, अबका कस्ता चुनौती हुन्छन् भन्ने कुरोमा एकदम उत्साहित पनि छौँ र हामी टिम सम्पूर्ण तयारी पनि अवस्थामा छौँ। डर पनि अलिकति लागेको छ, एक्साइटमेन्ट एकदम भएको छ।
गुड। यो चरणसम्म आइपुग्दाखेरि अगाडिको बाटोमा कतै हतोत्साहित त हुनुभएको छैन? तपाईँ भनिदिनुहोस्।
बचेनौँ सर, अझ पनि अगाडि बढाउँला भनेर आँट र हिम्मत लिएर आएछौँ।
हो, टिम भन्ज्याङ जस्तै तपाईँहरूको ऊर्जा पनि भरपुर छ हो?
हजुर
प्रतिस्पर्धाको लागि तयार हुनुहुन्छ है?
तयार।
तयार छौँ।
टिम भन्ज्याङ, टिम देउराली, तपाईँहरूको अनुभव पनि हामीले सुनिहाल्यौँ। अब बाँकी रह्यो के त? जजेसहरूलाई स्वागत गर्ने। अब हामी जजेसहरूलाई रको सेटमा स्वागत गरौँ। म जजेसहरूलाई पुनः रको सेटमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब हामीले रमा विभिन्न चरणहरू पार गरिसकेका छौँ। जजेसहरूको अनुभव पनि सुनौँ न।
मलाई के लाग्छ भनेदेखि टिम भन्ज्याङ र टिम देउराली अगाडि बढ्नुहुनेछ र विदेशमा भएका युवाहरूलाई फर्काउन पनि एउटा सार्थकको रूपमा काम गर्नेछ र हामीले जो प्रयासहरू गरेका छौँ यो प्रयासले चाहिँ यो क्षेत्रको विकासको लागि र ग्रामीण अर्थतन्त्रको विकास गर्नको लागि चाहिँ एउटा सार्थक बन्नेछ भन्ने लागेको छ र यसलाई हामीलाई हौसला लागेको छ।
अब आजको चुनौती र आजको ढाँचा, खेलको ढाँचा कस्तो हुनेछ भनेर म यहाँहरूलाई विधान पढेर सुनाउनेछु। एकदम ध्यानपूर्वक सुनिदिनु होला। र विधान, कृषि योद्धाहरू प्रतिस्पर्धाको लागि तयार रहनुहोस्। आजको चुनौती रहेको छ गौरवको प्रतिस्पर्धा, ब्याटल अफ प्राइड। आज पहिलो पटक टिम देउराली र टिम भन्ज्याङले एक आपसमा प्रतिस्पर्धा गर्नुहुनेछ। चुनौतीको विषय रहेको छ कला र कृषि। प्रतिस्पर्धा दुई चरणमा हुनेछ। पहिलो चरणमा प्रदर्शन र अर्को चरणमा प्रतिरक्षा। प्रदर्शन अन्तर्गत कृषि र कलालाई जोडी कृषिलाई कसरी रमाइलो तरिकाले गर्न सकिन्छ भनी सन्देशमूलक प्रस्तुति दिनुपर्नेछ भने प्रतिरक्षा अन्तर्गत टिम मेम्बरको सकारात्मक तथा नकारात्मक दुवै पक्षको निर्मम समीक्षा गर्नुपर्नेछ। क्लियर छ? स्पष्ट छ? तयार हुनुहुन्छ? पक्का हो? अब खेल खेल्नुभन्दा अगाडि म तपाईँहरूलाई एकदम छोटकरीमा यो खेलको नियम बताइदिन्छु है त। यहाँ दुईटा ग्लास छ, दुईटैमा चिप्स भरिएको छ हैन? इक्वल छ नि? अब यो खेल कसरी खेल्ने भने म जुन टिमलाई बोलाउँछु त्यो टिम अन्जुली थापेर लाइन लगाएर बस्नुहुन्छ र पहिलो व्यक्तिमा म यो चिप्स खनाउने छु र यहाँहरूले क्रमबद्ध रूपमा चाहिँ नि अन्तिम व्यक्तिसम्म त्यो आफ्नो अन्जुलीबाट पास गर्नुपर्ने हुनेछ र यहाँहरूलाई समय केवल 30 सेकेन्ड पाउनुहुनेछ है। जोसँग बढी चिप्स सङ्कलन गरिन्छ उहाँले चाहिँ निर्णय गर्नुहुन्छ कि को अगाडि जाने। बुझ्नुभयो? पक्का हो? क्लियर छ? खेल खेल्न तयार हुनुहुन्छ? ल टिम देउराली तपाईँहरूलाई बोलाउँ? बोलाउँदिनँ तपाईँहरूलाई। टिम भन्ज्याङ तयार हुनुहुन्छ? ल 30 सेकेन्ड उपलब्ध गराइन्छ र टाइमर जज तिमिल सिन्हाजीले राख्नुहुनेछ है त। 30 सेकेन्ड पुगेपछि यदि यहाँहरूले चाहिँ बिचमा मात्रै 30 सेकेन्ड तपाईँहरूको अफ भयो भने गयो, फेरि त्यही रोकिन्छ। भनेको मतलब लास्ट व्यक्तिमा चाहिँ नि एउटा पनि रहँदैन। रेडी हो? खेलको नियम बुझ्नुभयो? तातो आलु फाले जस्तो एउटा अन्जुलीबाट अर्को अन्जुलीमा फाल्नु पर्यो।
खाइदिउँ? ल, मैले यो सम्पूर्ण खानाइदिएँ है त। एउटा चिप्स यहाँ खोज्यो, त्यो पनि मैले राखिदिएँ। ल तपाईँहरूलाई रेडी हुनुहुन्छ? भनिदिनुहोस्।
Ready, 1, 2, 3, go.
ल, टिम भन्ज्याङको एक गिलासबाट यति भयो, आधाभन्दा पनि कम छ होइन? धेरै चिप्स खेर फाल्नु भयो नि है। के थाहा टिम देउरालीले यति पनि गर्दैन कि? टिम देउराली तयार?
तयार सर।
किनकि तपाईँहरूको टोलीमा 5 सदस्य मात्रै भएको हुनाले नम्बर 1 र नम्बर 3 को बिचमा चाहिँ एउटा खाली गरौँ ताकि तपाईँहरूलाई हल्का चुनौती होस् र टिम भन्ज्याङलाई चाहिँ नि अन्याय नपरोस् है त। रेडी हो? ल, तातो आलु फाले जस्तो फाल्नु पर्यो।
ल रेडी हुनु नि त्यति।
3, 2, 1, go.
30 second त दुवैलाई लागेन, 30 सेकेन्डभन्दा चाँडै नै गर्नुभयो। तर अब हेर्न बाँकी छ कसको सबैभन्दा धेरै छ त, होइन? टिम देउराली के लागिरहेको छ? तपाईँहरूले जित्नुहुन्छ उहाँलाई? जित्छौँ। टिम भन्ज्याङ के छ?
आस्था राख्नु पर्यो नि।
तपाईँहरू त हाँस्नु भयो नि, के छ? हो? ल हेर्नु है, तपाईँहरूको ग्लास ल्याउँछु म अब। यो टिम देउराली मेरो राइट ह्यान्डमा, टिम भन्ज्याङ मेरो लेफ्टमा। टिम भन्ज्याङको यो, टिम देउराली यो।
बढी छ, बढी छ।
गर्नुपर्छ होला जस्तो
ल जज भनिदिनु पर्यो कुन चाहिँ नि बढी छ?
भन्ज्याङकै अलिकति बढी छ।
भन्ज्याङ लेफ्टको?
हजुर, भन्ज्याङकै बढी छ।
भन्ज्याङ
छजना
ओके छैन? कसले जित्यो ल भनिदिनुहोस्।
भन्ज्याङ टिम हाम्रो मित्रहरूले जित्नु भएको छ, बधाई छ तपाईँहरूलाई। ल
बधाई छ टिम भन्ज्याङ।
तपाईँले जित्ने भनेको यही एउटा गेम हो, दोस्रो त हामीले जित्ने हो। बधाई छ तपाईँहरूलाई।
ल टिम भन्ज्याङ भन्नुहोस्, को अगाडि जाने? उहाँहरू अगाडि ल्याउने। ल टिम देउराली तपाईँहरू अगाडि जाने।
गेम हार्नु र जित्नु बराबरै भयो, हामीले पनि पहिला गर्ने भनेको थियौँ, बधाई छ।
राम्रो
हामी सुरुमै गर्ने भन्ने थियो, हामी सुरुमै गर्ने भन्ने थियो,
चाहेको
किनभने यो भनेको कस्तो हुन्छ भने पहिला आफूले गरिसकेपछि आफ्नो 100% दिन्छ, अपोनेन्टलाई त प्रेसर क्रिएट हुन्छ नि त। हामीलाई त प्रेसर, हामीले यस्तो राम्रो गर्ने अर्कोलाई प्रेसर क्रिएट हुन्छ।
हाम्रा कन्टेस्टेन्टहरूलाई तयारीको लागि केही समय दिइएको छ। उक्त समयभित्र उहाँहरूले कन्सेप्ट बनाइसक्नुपर्नेछ। टिमभित्र एक अर्काको भूमिका प्रष्ट पार्नुपर्नेछ। साथै कला प्रदर्शनीको लागि आवश्यक सामग्री पनि जुटाउनु पर्नेछ।
टिम देउराली, यहाँहरूले के प्रस्तुति दिने सोचिसक्नुभयो?
हजुर हजुर सर।
तयार हुनुहुन्छ?
एकदम सर।
यहाँहरूलाई केही प्रप्स रप्स केही चाहिन्छ?
चाहिन्छ सर।
ल चाहिन्छ भने लिएर आउनुहोस्, कृपया ल्याउनुहोस्।
सबैजना जाने?
दुईजना
म पनि
त्यहाँदेखि।
रेडी हुनुहुन्छ?
रेडी छ।
रेडी हो? 5 मिनट समय हाम्रो जज तिमिल सिन्हाले हेर्नुहुनेछ र तपाईँको पर्फर्मेन्स म पनि मजाले बसेर हेर्छु।
Team Deurali ready? 3, 2, 1।
हजारौँ सपनाहरू यही माटोमा फुल्ने गर्छ। म तपाईँहरूलाई आज मेरो आफ्नै गाउँ गैरी गाउँमा लैजान चाहन्छु, जहाँ विगत 3 वर्षदेखि एकजना युवाले कृषि गरिरहेका छन्। तर आज उनको अनुहार मलिन छ, मनमा बेचैनी छ, किनकि उनले आफूसँग भएको सबै सम्पत्तिहरू कृषिमा लगाए। आज उनको बाली सबै रोग किराले नष्ट भएको छ। अर्कोतर्फ अलिकति भएको उत्पादनले पनि बजार नपाउँदा ऋणमाथि ऋण च्यापिएर आमाका गहना बेच्दा पनि उनी त्यो ऋणबाट नउठेको अवस्था हामीले देख्न सक्छौँ।
ए बाबु के भन्छ के त, जहिले पनि टोलाएर बस्छस्।
आमा, म त जिउँदो लास भएँ नि। भयभरको सम्पत्ति सारा लगाएर कृषि पेसामा लागे। पहिल्यै समयमै बुद्धि पुऱ्याएर विदेश गएको भए भने न घरको न घाटको भयो। अहिले हेर्नु न, यो सबै बाली नाली सबै ध्वस्तै भयो।
आत्तिने होइन कि बाबु, हेर हामीलाई ऋण लागेको दिन लागेको छैन, तेरो उमेर अझ पनि केही भएको छैन, त किन आत्तिन्छस् यसरी?
यतिकैमा आमा छोराको कुरा भएकै ठाउँमा कृषि प्राविधिकको आगमन हुन्छ, जसले गाउँमा भएका हरेक किसानहरूको समस्यालाई समाधान खोज्ने प्रयास गरिराख्नु भएको छ।
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
विगतका दिनबाट मैले हजुरहरू हेरिरहेको छु, एकदम निराश देखिनुहुन्छ, किन होला?
अब यस्तै छ, के गर्ने, यसले भएको पैसाहरू सबै कृषिमा लगायो, कृषिमा लगाएर अब अहिले पैसा छैन, केही छैन, अब विदेश जान्छु भन्छ। अब विदेश जानलाई पनि कहाँबाट पैसा ल्याउने हो, पैसा भएको जति कृषिमा लगाइयो। यो बाबुको हालत यस्तो छ, यसलाई यसको हालत देखेर दिक्क लागेर हामी त आमा छोरा दुइटै यस्तै छ, अब के गर्ने।
अनि अहिलेको समयमा परम्परागत खेती गरेर नि हुन्छ त? अहिलेको समयमा त व्यावसायिक कृषि भनेको मुख्य विज्ञान र प्रविधि हो। अहिलेको समयमा हामीले प्रविधिलाई प्रयोग गरेर मात्र कृषि गर्नुपर्छ। र आज म तपाईँहरूलाई एउटा एकदम सफल हाम्रै गाउँको किसान माझ लाने छु। जाउँ।
तपाईँहरूलाई म गैरी गाउँको अर्को पाटोमा प्रवेश गराउन चाहन्छु, जहाँ युवा लामो समयदेखि कृषि गरेर कृषिमै दिन 2 गुणा रात 4 गुणा मनक्य आम्दानी गरेर आफ्नो उद्यम अगाडि बढाइराख्नु
हिँड त बाबु एकचोटि पुगेर आउँ।
बतास चल्यो बतास चल्यो बतास चल्यो देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो
भएको युवा थिम पुर्याउन चाहन्छु। बिस्तारै प्राविधिक र किसानको टोली उहाँको उद्यमसम्म प्रवेश गरेको हामी देख्न सक्छौँ।
नमस्ते हजुर, नमस्ते।
बतास। ओहो नमस्कार नमस्कार, स्वागत छ
नमस्कार।
सन्चै हुनुहुन्छ हजुर?
यहाँ। एकदम एकदम ठिक छ।
उहाँ चाहिँ हाम्रै गाउँ गैरी गाउँको किसानहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ परम्परागत तरिकाले खेती गरिराख्नु भएको छ। एक त उहाँहरूको उत्पादन पनि छैन, दोस्रो रोग किराले गरेर उहाँहरूको उत्पादन घटिरहेको छ, तेस्रो उहाँहरूले बजार पाउनु भएको छैन।
हजुर हजुर,
तर हजुरले त एकदम बजार पनि पाउनु भएको छ, हजुरले त लाखौँ टनहरू बेचिराख्नु भएको छ। यो कसरी भयो होला? उहाँहरूले केही प्रेरणा दिनुहुन्छ कि केही प्रविधिहरू सिकाइदिनुहुन्छ कि भनेर आएको हजुरकोमा।
हो एकदम एकदम दुःख लाग्यो सुन्दाखेरि। हेर्नुहोस् कृषि अब त्यो कहाँ पुरानो तरिकाले गरेर हेर्नुहोस् त, हामीले कृषि गर्नु त अहिले त हेर्नु त यिनी गोलभेडाको आजको रेट 130, यहीँ मोबाइलमा हेर्न पाइन्छ, कहाँ अब त्यो पुरानो। हेर्नु त के अरे गाजर आजको मूल्य 15 गतेको मूल्य हेर्नु 140 रुपियाँ छ। मूल्य कति हुन्छ न बिचौलाले खेच्न पाउँछ न हेर्न पाउँछ। यहाँ त रोग किरा स्क्यान गर्दा डिजिज कुन रोग लागेछ कुन, आज हेर्नु त मौसम फोरकास्टिङ हेर्नु हुन्छ, पानी कहिले पर्दैछ भने यसरी पुरै प्रविधि अपनाएर खेती गर्यो भने आमा धेरै क्षति भएछ नि त।
ए यस्तो पनि हुन्छ?
अनि बिमा सीमा केही गर्नु भएको थिएन?
कृषिमा बिमा पनि हुन्छ बाबु?
ल बिमा हुन्छ नि, कृषिमा बिमा हुन्छ, रोग लाग्यो भने क्षतिपूर्ति दिन्छ, बिमा हुन्छ नि। अनि तालिम सालिम कतै केही लिएन, त्यसै हाउडेमा गरियो बाबु कृषि?
छैन नि,
तालिम अहिलेसम्म लिनु भएन हजुरले?
छैन।
अब त्यसो भए हामी उहाँसितै सहकार्य गरेर हजुर अगाडि बढ्नु न त।
ल आउनुहोस्, तपाईँलाई भव्य स्वागत छ, हाम्रैमा प्र्याक्टिकली गर्नु सिक्नु।
गाउँ एउटै, प्रवेश एउटै।
अब त त्यो धेरै फलेको छ मैले हेर्नु।
कोही सफलतामा उडिरहेका छन्, कसैका सपना विदेश उडिरहेका छन्।
अब हामीहरू त्यताबाट चाहिँ यसपालि हामी 20 रोपनी जग्गा थप्दैछौँ, एउटा गाडी
कृषिलाई व्यावसायिक योजनासहित बनाउन सक्यौँ भने बजारमा उच्च मूल्य दिने उत्पादनलाई हामी लगाउन सक्यौँ र नवीनतम प्रविधिको प्रयोग गऱ्यौँ भने पक्कै पनि कृषि सफल हुन्छ भन्ने कुरा ती युवा किसानले पनि बुझ्नुभएको हामीले महसुस गर्न सक्छौँ।
कृषिबाटै हो। अब रमाइलो तरिकाले कृषि गर्नुपर्छ है, एकदम रमाइलो गर्नुपर्छ, नाच्दै गर्नुपर्छ, गाउँदै गर्नुपर्छ।
सम्भावनै सम्भावना रहेछ त।
रहेछ त बाबु, तैँले त जतिखेर पनि विदेशै जान्छु भन्छस्, विदेशै भन्छस्, आखिरमा नेपालमा पनि गरेपछि हुँदो रहेछ।
तपाईँहरूले त मेरो आँखा खोलिदिनु भयो।
एकदम धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अब त नाच्दै गाउँदै गर्नु।
नाच्ने गाउँदै गाउँदै गरी यो देशमा,
हे कृषि गरी यो देशमा तपाईँको माटो, कृषि गरी यो देशमा समृद्धिको बाटो,
कृषि गरी यो देशमा समृद्धिको बाटो, गैरी गाउँको
यही हो हाम्रो माटो, यही हो हाम्रो माटो, नाच्ने हो गाउने हो, नाच्ने हो गाउने हो,
यही हाम्रो माटो, यो हाम्रो माटो,
टुङ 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 टुङ,
कमाउने नि हो रमाउने नि हो, कमाउने नि हो रमाउने नि हो, किसान कमाउने नि हो रमाउने नि हो।
किसान जय कृषि।
प्रस्तुति त गजबै थियो।
अनि सुभाष सर, हामी त गैरी गाउँमा आज महाहोसको आगमन भएको छ, हाम्रो गाउँमा जजेसहरूको आगमन भएको छ।
रमाइलो त गर्नै
उहाँलाई चाहिँ छोड्न मिल्छ र?
छोड्नै
गैरी गाउँमा आज उहाँसँग रमाइलो, पक्कै पनि महाहोससँग रमाइलो चाहिँ गर्नुपर्छ है।
ल,
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नाचिने चाहिँ गर्दैछौ किन,
नगर्दो मन
माया लागेको
होइन नभन,
माया लागेको होइन नभन। हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको,
नगर्दो मन माया लागेको होइन नभन, माया लागेको होइन नभन।
ओहो,
धन्यवाद जजेसहरूलाई, महाहोसलाई पनि गौरी गाउँमा स्वागत छ। तपाईँहरू आइदिनु भयो, हाम्रो गौरी गाउँलाई व्यवस्थित गरिदिनु भयो, धन्यवाद छ है सर, सबैजनालाई धन्यवाद छ। म्याडमलाई पनि धन्यवाद छ, गौरी गाउँमा स्वागत छ। महाहोसज्यूलाई पनि एकदम स्वागत छ है गौरी गाउँमा।
सरहरू आउनु भएको छ, गैरी गाउँको लोकल ढिँडो एउटा कुखुरो च्यात्त काटेर सबै खान्छु, तातो सुप खानुपर्छ है आज।
हुन्छ।
आज चाहिँ स्वागत पनि गैरी गाउँमा छ, जजेसहरूलाई हामी भव्य स्वागत गर्छौँ र रात्रिकालीन डिनरसँगै हामी बिदा हुन्छौँ भन्ने कुरा पनि जजेसहरूलाई आगमन गर्न चाह्यौँ। महाहोसलाई हामी स्वागत गर्न तयार रहनेछौँ। तपाईँहरू आफ्नो पुरै फ्रेस भएर आउनु होला है त। ल, अब हामी चाहिँ छुट्टिन्छौँ है त।
Thank you, thank you team Deurali, thank you, thank you. Team देउरालीको प्रस्तुति त गजबै रह्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, हामीलाई रमाइलो पनि गरिदिनु भयो होइन, र एउटा असाध्यै राम्रो सन्देश पनि दिनुभयो। हाम्रो चाहिँ नि एउटा कृषिको चाहिँ नि व्यवहारिक पक्षलाई उजागर गरिदिनु भयो। दुईटै पक्ष छ नि होइन, कतिजना कृषिमा लागेर चाहिँ नि विभिन्न आपत्ति र चुनौतीहरू भोगिरहनु भएको छ, फेरि अर्को पक्षमा कतिले चाहिँ नि त्यसैमा फलिफला भइरहेको छ, राम्रो पनि भइरहेको छ। खालि के हो भने कृषि गर्न जान्नु पर्यो, समय सापेक्ष कृषि गर्नु पर्यो होइन, सबै कुराको चाहिँ नि सूचनाहरू प्राप्त गर्नु पर्यो, सही ढङ्गबाट गर्नु पर्यो। त्यो भयो भने कृषि गर्ने व्यक्तिहरूलाई चाहिँ नि सही मार्गनिर्देशन प्राप्त हुन्छ, हो कि होइन? तपाईँहरूको सन्देश यही नै रह्यो नि। ल, धन्यवाद टिम देउराली। अब पालो टिम भन्ज्याङ। टिम भन्ज्याङ, अब योभन्दा पनि बढी रमाइलो गर्ने होइन त?
हजुर,
तयार हुनुहुन्छ? तपाईँहरूको प्रप्स कहाँ छ? यहीँ छ? लिएर आउनुहुन्छ? कृपया लिएर आउनुहोस्। तपाईँहरू बस्नुहोस्।
ल बस्ने चाहिँ दिन्छौँ।
होइन नि, त्यो त्यहाँ राख्नुको रिजन के रहेछ क्या?
झापाको त होइन टेक्नोलोजी। डाक्टर साहब काम झोलै बोक्ने हो नि त।
ल, तपाईँहरू त पुरा आफ्नो व्यवस्था पनि पुरा गर्नुभएको छ। रेडी हुनुहुन्छ? हो? ल, यहाँहरूलाई समय 5 मिनट हुनेछ। जस तिमिल सेनाले टाइमिङ राख्नुहुनेछ। शुभकामना।
टिम भन्ज्याङ शुभकामना छ। रेडी, 1 2 3 गो।
तिम्रो नै माया लाग्दैछ साइली, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि।
ओहो मैला के हो गीत गाउँदै अनि माया प्रेमको गीत पो गाइरहेछ त खेतीको काम गर्ने बेला पनि।
ओहो दाजु, अहिले त यो खुर्सानी पनि असाध्यै राम्रो फलेछ। अब यसमा अहिले रोग किरा पनि कम लाग्यो। अब एकजना व्यापारीले 100 केजी माग्नु भएको थियो, खै पुऱ्याउन सकिएला जस्तो छैन।
जम्मा 50 केजी टिपेँ। दाजुकोमा छ कि खुर्सानीमा?
ए हे, हाम्रो त्यो त खुर्सानी भएको जति बेचिसक्यौँ, अब चाहिँ भएको भए फेरि सम्झौँला तिमीलाई।
ल ठिकै छ, अर्को पटक दिउँला उहाँलाई, व्यापारीलाई। तिमीले माया नगरे पनि।
हो काकाहरू नमस्कार है, नमस्कार।
नमस्कार है प्राविधिक बाबु, नमस्कार।
अनि खेतीपाती कस्तो चल्दैछ? खुर्सानीको उत्पादन कस्तो छ?
ल गजब छ नि, बाबुले बिउ दिनुभयो, प्रविधि सिकाइदिनु भयो, अहिले त यो मस्त राम्रोसँग फलिरहेछ। अब यसको बजार पनि राम्रो छ।
तपाईँको खुर्सानी हेर्दा त तपाईँलाई त अगुवा कृषक भन्दाखेरि पनि कृषि वैज्ञानिकै दर्जा दिनु पर्ला जस्तो छ।
ओहो वैज्ञानिक पो, त्यही भएर पो यो खुर्सानी बढी फल्यो।
अबबाट नगरपालिकाहरूमा हुने तालिमहरूमा हजुरहरूलाई नै कृषि प्रशिक्षकको रूपमा पठाउने कुरा छ। ल है त, अहिले म गएँ, केही पर्यो भने नगरपालिकामा सम्पर्क गर्नु है।
हुन्छ नि प्राविधिक बाबु, धन्यवाद धन्यवाद।
हामीलाई त वैज्ञानिक भनेर पो जानुभयो त कृषि
त्यही त, अब हामी सबै महावीर पुन पनि वैज्ञानिक, हामी पनि वैज्ञानिक
हो त नि माइला। अब यो उभिएर मात्रै भएन होला, यहाँ बसेर पनि अलिकति टिप्न सजिलो होला कि? हाँ माइला भाइ। हजुर। ओहो ल, छोराले पनि खाजा लिएर आइपुगेछ। ल माइला बालाई पनि बोला नि त, यतै बसेर खाम्ला खाजा।
आउनु हजुर पनि।
ल त्यहाँ छन् किन?
ल ल ल ठिकै छ। ल
यसलाई यता राखेँ मैले।
आमैले हिँड्ने बेलामा बुवाहरूलाई खाजा लगिदिनु भन्दै हुन्थ्यो।
ल बस न भाइ बस।
ल ल बस।
खाजामा चिया र
ल गिलास सिलास पनि गरौँ।
भुटेको मकै हालिदिनु भएको छ। र आउने बेला बजारबाट मैले हाम्रो खोर्सानी जस्तै खोर्सानीबाट बनाएको, फलेको खोर्सानीबाट बनाएको अचार पनि भेटाएँ।
ए ल गजब भएछ।
लिएर आएको छु। अब हाम्रो यो अचार चाहिँ हामीले एकदम थोरै दाममा बेचिरहेको थियौँ। अनि फेरि यो चाहिँ बजारमा किन जाँदाखेरि चाहिँ बा हेर्नु न, यो चाहिँ लास्टै धेरै महँगो पनि पर्दो रहेछ।
ओहो।
अब यसमा चाहिँ हामीले के सोच्ने बेला भएछ, किनभने हाम्रै उत्पादन लगेर अलिक महँगो दाममा नि बिक्री भइरहेको रहेछ।
कति राम्रो।
ओहो मलाई मैले आज खोर्सानी बनेको थिएँ।
ओहो ल व्यापारी बाबु पनि आइपुग्नु भएको छ।
खोर्सानी टिप्दिनु भयो त?
ल मैले त तपाईँले 100 केजी भन्नुभएको थियो, जम्मा 50 केजी भएको छ। ल यहाँ छ। ल
ए 50 केजी मात्रै पो टिप्दिनु भयो? ए के हो तपाईँ त अनि खोर्सानीको अचार पनि बनाउन थाल्नु भएछ, त्यही भएर मेरो अर्डर चाहिँ कम गर्नुभयो कि क्या हो?
होइन, यो त हाम्रो बाबुले बजारबाट किनेर ल्याएको।
होइन, तपाईँहरूले पनि यस्तै गरेर चाहिँ यसलाई चाहिँ मूल्य वृद्धिमा अचार बनाउनु भयो भने यो पनि म बेचिदिइहाल्छु नि। यसले गर्दा तपाईँहरूको चिजको पनि मूल्य बढ्छ, मलाई पनि थोरै फाइदा हुन्छ, तपाईँहरूलाई पनि धेरै फाइदा हुन्छ। त्यसले गर्दाखेरि यसमा पनि लाग्नुभयो भने म यो पनि बेचिदिइहाल्छु नि।
झन् गजब भयो त।
ल अब यो यसको अस्ति पनि अलिअलि रहेको थियो, आजको पनि के कति भयो? यहाँ 10,000 छ, यो लिनु होला। अनि भरे हिसाब मलाई पठाइदिनु होला, पुगेन भने म तपाईँलाई मोबाइलमा म पठाइदिइहाल्छु।
हस् हस् बाबु, ल धन्यवाद।
त्यो सामान चाहिँ पठाइदिनु होला, म जाएँ अलिक हतार छ, हुन्छ म लाग्नु पर्यो।
ओहो कर्मचारी बाबु अफिसबाट आउनुभयो, साह्रै निराश देखिनुहुन्छ नि।
नमस्कार हजुर। निराश त होइन, यो अब कस्तो गर्नु, यसले परिस्थिति नै यस्तो छ। हेर्नु न हाम्रो यो जागिर त भनौँ कि सर, के गर्नु, यस्तो 10 बजेदेखि 5 बजेसम्म गर्नुपर्छ, तलब दिन्छ 3 महिनामा एकचोटि।
त्यही त।
खोर्सानी लाने मन त गरेको थियो, तपाईँहरूको त बवालै छ हो लाइफ त, माने मैले तपाईँको लाइफ।
के हुनु नि, अलिअलि त हो त्यस्तो।
हेर्नु यस्तो मजाले लटरम्म फलाउनु भएको छ आफ्नै माटोमा, कति राम्रो मिहिनेत गर्नुभएको छ। माटोमा पनि सुन फल्छ भने त्यो हो कि क्या हो? हेर्नुहोस् न, हाम्रो त वर्षा दिनसम्म पनि हामीले पैसा नै बचाउन सक्दैनौँ। यस्तो स्यालेरी अब 3 महिनामा एकचोटि दिन्छ, त्यो कता कता मिलाउनु हुन्छ। हेर्नु तपाईँहरूले त्यस्तो मिहिनेत गरिराख्नु भएको छ। अब आजभोलि त म पनि जागिर छोडेर यसो कृषि कर्मैतिर पो लाग्नु कि जस्तो पो लाग्नु थाल्यो।
राम्रो भयो नि। ल ल कर्मचारी बाबु, यो हामीले फलाएको लिएर जानुहोस् है।
अलि तपाईँलाई दिनु त हुन्थ्यो, के गर्नु, अहिले अवस्था मेरो त्यस्तै छ, अप्ठ्यारो छ।
कर्मचारी बाबुलाई
हजुर, बात मार्नु त धेरै मन थियो। अब
टाइम अप।
ठिक छ सर।
ल
ल अब
ल
ल अब हाम्रो आज महानायकजी यहाँ हुनुहुन्छ, नेपाली चलचित्र सिनेमाको महानायक पनि। आज उहाँको गीतमा हामी सँगै नाच्छौँ है।
नाच्छौँ र यो हामी मकै पनि चखाउँछौँ उहाँ सरलाई चाहिँ, यो हाम्रो खेतबारीको मकै।
अकबरेको अचार छ।
अकबरेको अचार पनि छ।
खानेकुरा पहिला गयो। ए के भन्ने
हाम्रो समय दश मोहर महिनाको कमाइ हाम्रो जुनको पानी राम्रो।
हाम्रो समय साँच्चै रमाइलो, के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन चिसो पानी अझ यो उमेरमा।
ल टिम भन्ज्याङ, यहाँहरूले त अत्यन्तै नै रमाइलो गरिदिनु भयो यो आजको र सेटमा। यहाँहरूले आफ्नो प्रस्तुति पनि दिनुभयो। अलिकति समय यहाँहरूलाई कम भयो, तर मलाई लाग्छ कि पुरा पुरा तपाईँहरूले जुन सन्देश दिन चाहनुभएको थियो त्यो सन्देश स्पष्टसँग झल्कियो, हो कि होइन? यो सन्देश दिनुभयो यहाँहरूले, धन्यवाद यहाँहरूलाई।
ल शुभकामना, धन्यवाद।
Thank you. टिम भन्ज्याङ, यहाँहरूको प्रस्तुतिको लागि धन्यवाद। यहाँहरूले आफ्नो वस्त्र पनि चेन्ज गरिसक्नु भएको छ र आफ्नो आफ्नो ठाउँमा बसिसक्नु भएको छ। स्वागत छ। अब हामी चुनौतीको दोस्रो चरणमा प्रवेश गर्दैछौँ। यहाँहरूलाई थाहा नै छ, दोस्रो चरण अन्तर्गत प्रतिरक्षामा प्रवेश गर्नेछौँ हामी। अब प्रतिरक्षाको ढाँचा कस्तो हुनेछ भनेर मैले होइन, मेरो होस्टले तपाईँहरूलाई जानकारी दिनेछ। अब हामी निम्तो गरौँ रको सेटमा हाम्रो होस्ट जेविका कार्कीजीलाई।
नमस्ते,
ल जेविका कार्कीजी, तपाईँलाई स्वागत छ यो रको सेटमा।
धेरै धेरै धन्यवाद।
अब एउटा चुनौतीको चरण त हामीले पार गरिसकेका छौँ। अब त्यो दोस्रो चुनौतीको चरण जुन प्रतिरक्षा छ त्यो म यहाँलाई हस्तान्तरण गर्नेछु र अहिले चाहिँ नि म रको सेटबाट बिदा हुनेछु। तर यो त खालि एउटा नमुना मात्रै हो है। आगामी श्रृङ्खलामा केही न केही हलचल मचाउनको लागि चाहिँ नि म फेरि प्रस्तुत हुनेछु है त। यहाँहरूलाई नमस्कार, नमस्कार।
दोस्रो च्यालेन्ज यानि कि प्रतिरक्षाको जिम्मेवारी महाहोस्टले मलाई सुम्पिसक्नु भएको छ। महाहोस्टलाई पनि धेरै धेरै धन्यवाद दिँदै अगाडि बढौँ। तर अगाडि बढ्नुभन्दा अगाडि एउटा क्वेसन है त, कृषि गर्न सजिलो कि एक्टिङ गर्न सजिलो?
कृषि गर्नु नै सजिलो लाग्छ, किनकि अब गर्नु पनि पर्छ होइन। अब एक्टिङ त अब हामीले त्यो रियालिटी हुँदैन, त्यो हामीले जस्ट उसको इन्फर्मेसनको लागि गरिन्छ। तर कृषि एक्टिङ नगर्दा पनि हुन्छ, तर कृषि चाहिँ गर्नुपर्छ हामीले।
सही जवाब। तर मैले सबैजनाको पर्फर्मेन्स हेरेँ, एकदमै राम्रो लाग्यो। सबैभन्दा राम्रो के लाग्यो थाहा छ? टिम देउरालीले लास्टमा गाएको गीतको टुङटुङ।
त्यही भएर त राखेको नि।
अब जजेस र आज टिम देउराली र टिम भन्ज्याङ दुइटैलाई सँगसँगै धेरै पछि देखियो है। के हामी रेडी छौँ त ब्याटल अफ प्राइडको चुनौती 2 को लागि? यो च्यालेन्ज चाहिँ दुई चरणमा कम्प्लिट गर्छौँ हामीले। पहिलो च्यालेन्जमा चाहिँ तपाईँहरूले आफ्नो पर्फर्मेन्स चाहिँ अर्को टिमको भन्दा बेटर कसरी थियो भनेर जस्टिफाई गर्नुपर्ने हुन्छ। कसरी भन्दा अर्को टिमको कमजोरी के के थियो त भनेर तपाईँहरूले चाहिँ औँलाउनु पर्ने हुनेछ। त्यसलाई पनि हामीले दुई चरणमा डिभाइड गरेको छौँ। त्यसको लागि पहिलो हरेक टिमबाट एक एकजनाले प्रतिनिधित्व गरेर आफ्नो ओपनिङ आर्गुमेन्ट 1 मिनटभित्रमा दिनुपर्नेछ। अनि त्यसपछि दोस्रो चरणमा चाहिँ हामी डिबेट गर्नेछौँ। डिबेटमा तपाईँहरूलाई 3 मिनट समय दिनेछ। ओपन डिबेट हो, काउन्टर एट्याक गर्न पाउनुहुन्छ, लाउड एन्ड क्लियर आफ्नो ओपिनियन राख्न पाउनुहुन्छ। मुक्कामुक्की पाइएन, बाँकी पाइयो है त। हामी रेडी छौँ?
रेडी।
तपाईँहरूलाई म 2 मिनट समय दिन्छु। 2 मिनटसम्म तपाईँहरूले डिस्कस गरेर आफ्नो टिमबाट ओपनिङ स्टेटमेन्टको लागि कसलाई पठाउने डिसाइड गर्नुहोला। And your time starts now.
बिचौलियाको रूपमा नभएर चाहिँ व्यापारी चाहिँ हाम्रो सहजकर्ताको रूपमा आएको छ।
हाम्रो चुनौतीको टपिक कला र हाम्रो कृषिलाई हामीले जोडेर गरेका छौँ। उचित समयमा हामीले हाम्रो टास्कलाई कम्प्लिट गरेका छौँ।
एउटा हाम्रो म्यासेज छ, इन्टरटेनमेन्ट छ, त्यसरी बुदामा भन्नु पऱ्यो ट्याक्क दादा, किनकि एक बुदा बुदामा तिनवटा बुदा भयो हाम्रो भने तिनवटा बुदा।
अब यहाँबाट को आउनुहुन्छ त?
हामीले अब जेनजीलाई नै पालो दिनु।
जेनजी भनेपछि अब म कतातिर हेरौँ? राजनजी?
राजनजी।
ओके, अनि टिम भन्ज्याङबाट समृद्धि। ओके, यताबाट पनि जेनजी। हामी रेडी हो? ओके, अगाडि आइदिनु होला। म स्टार्ट भन्छु। एज युजुअल रामशरण सरले टाइम हेरिदिनुहुन्छ, 1 मिनटभित्रमा ऱ्यापअप गरिदिनु होला है त। सर स्टार्ट गरौँ।
3, 2, 1, go.
परम्परा, प्रविधि र उद्यम कृषिलाई हामीले जुन म्यासेज दिनका लागि आजको टास्क गरेका थियौँ, कला र कृषिलाई जोडेर हामीलाई दिनुभएको टास्कको उचित समयमा हामीले हाम्रो टास्कलाई कम्प्लिट गरेका छौँ। हामीले जुन परिवेशमा हामी छौँ भनेर नर्मल मान्छेले सुन्दै गर्दा पनि सहज तरिकाले बस्ने कुन परिवेशलाई कहाँसम्म पुर्याएर हामीले परम्पराको कृषिलाई उद्यमसँग जोड्न सक्छौँ भन्ने हामीले क्लियर म्यासेज दिएका छौँ। सबै आफ्नो रोलमा चाहिँ इक्वली प्ले गर्नुभएको छ, अन टाइममा सबैले गर्नुभएको छ र हामीले बिचमा कसैले कसैलाई डिस्ट्र्याक्ट गर्नुपर्ने, यो कारणले गर्दा हामी बेस्ट छौँ भन्न चाहन्छु। सँगै हाम्रो प्रतिद्वन्द्वी साथीहरूले राम्रो गर्नुभएको छ, यद्यपि उहाँहरूको कुरामा चाहिँ सबैभन्दा मुख्य कुरा टाइम व्यवस्थापन गर्न सक्नु भएन। यो कारणले गर्दा उहाँले के म्यासेज दिन खोज्नु भएको भन्ने कुरा म्यासेज नै हामीले चाहिँ पाउन सकेनौँ, क्लियरली डिफाइन भएको छैन। कतिपय कुराहरूमा रोल पनि क्लियर डिफाइन भएको छैन। बिच बाटोमा इन्स्ट्रक्सनको बिचमा, क्यारेक्टरकै बिचमा तँ जा तँ जा भनेर यसरी चाहिँ मान्छेहरूलाई आफ्नै रोल थाहा छैन, अर्कालाई डिस्टर्बेन्स गरिराख्नु भएको छ। यसले के देखाउन खोजिरहेको छ भने हामीले तयारी पुगेन कि साथीहरूको थोरै तयारी पुगेन कि जस्तो मैले महसुस गरेको छ साथीहरूलाई, त्यो कारणले गर्दाखेरि।
Stop.
धन्यवाद राजनजी।
Thank you.
Team Bhanjyang तयार हो? ल समृद्धजी, सरले टाइम हेर्नुहुन्छ, तपाईँसँग पनि 1 मिनट छ।
3, 2, 1, go.
सर्वप्रथम त हामीले एग्रिकल्चर एज अ प्राइड, एग्रिकल्चरलाई चाहिँ हामीले इन्टरटेनिङ पर्पजको लागि लिन सक्छौँ भन्ने कुरामा हामीले फोकस गरेर गरेको छौँ, एउटा फर्स्ट पोइन्ट। सेकेन्ड पोइन्ट चाहिँ जसरी चाहिँ हाम्रो फार्मर र उहाँको सन अब छोरा भनौँ दुईजना चाहिँ मिलेर आफ्नै खेतीमा लागिरहनु भएको छ, उहाँहरू खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, हाम्रो दोस्रो पोइन्ट भयो। र तेस्रो पोइन्ट चाहिँ हामीले यो सबै कुराहरूलाई चाहिँ एउटा समावेशी ढङ्गमा चाहिँ हामीले यसलाई लिएर गएको छौँ, अगाडि बढाएको छौँ भने उहाँहरूको केसमा हेर्नुहुन्छ भने चाहिँ हामीले एउटा कुनै पनि म्यासेज इन्फर्मेटिभ तरिकाले सिरियस फर्ममा भयो, तर as a pride as agriculture एउटा एन्टरटेनिङ प्रोफेसनको रूपमा चाहिँ उहाँहरूको कुनै पनि ठाउँमा देखिएन जस्तो लाग्छ मलाई एउटा कुरो चाहिँ। दोस्रो कुरो हाम्रोमा प्राविधिक सल्लाह लिएर चाहिँ किसानहरू एकदम खुसी हुनुहुन्छ, एकदम सेटिस्फाइड हुनुहुन्छ उहाँहरू। अनि हाम्रो व्यापारी चाहिँ सहजकर्ताको रूपमा हुनुहुन्छ, बिचौलियाको रूपमा हुनुहुन्न। उहाँले किसानलाई सपोर्ट गरिरहनु भएको छ भने उहाँहरूको प्राविधिक आफै कन्फ्युज हुनुहुन्छ। उहाँको प्राविधिकले चाहिँ कोही कसैलाई सल्लाह दिनलाई चाहिँ अर्को किसान भाटामा लगेर देखाउनु पर्ने आवश्यकता छ। उहाँको प्राविधिकमा त्यो कन्फिडेन्स लेभल चाहिँ देखिएको छैन, होइन? हाम्रो प्राविधिकमा चाहिँ कन्फिडेन्स लेभल देखेर प्राविधिकले चाहिँ किसानलाई खुसी बनाएर राख्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ।
Stop.
हस्।
धन्यवाद समृद्धजी। अब दोस्रो चरणतर्फ लागौँ। 3 मिनटभित्र तपाईँहरूले वाद विवाद गर्नुपर्ने हुनेछ। ओपन डिबेट हो।
3, 2, 1, go.
तपाईँहरूले हामीलाई यो रोल क्लियर भएन, यो गर उ गर भने अराउनु भयो भन्नुभयो, हामी त्यस्तो कोही पनि थिएन। त्यस्तो तपाईँले त्यस्तो चाहिँ त्यो अवाञ्छनीय लान्छना लगाउनु भयो तपाईँहरूले चाहिँ।
अनि हाम्रो त उद्यमशीलताको कुरा जोडिसकेको छ, किसान त हाम्रो सन्तुष्ट हुनुहुन्छ।
जोड
तपाईँहरूको त किसान अहिलेसम्म विदेश जाने कि नेपाल बस्ने टुङ्गोमा छैन।
राम्रो कुरा गर्नुभयो होइन, पुर्मलजीले गर्नुभएको कुरालाई डिफाइन गरेको कुरा हजुरहरूले त छेक्न खोज्दा भन्दा सबै कुरा देखिया छ।
हाम्रो किसानहरू सन्तुष्ट भएर चाहिँ प्रशोधनमा पुगिसक्नु भएको छ, होइन? उहाँहरू त अचार बनाउनेमा पुगिसक्नु भयो।
अनि अर्को कुरा तपाईँहरूको एउटा कुरा समृद्धजीले भनेको कुरा म डिफाइन गरेर प्राविधिकले आफै सिकाउनु भएन भन्न खोज्नुभयो। सायद साथीहरू चाहिँ आफ्नो टास्कमा अलिक बढी व्यस्त भएको कारणले गर्दाखेरि हाम्रो टास्कलाई बढी समय दिन सक्नु भएन भन्ने हामीले बुझ्यौँ। प्राविधिकले के गर्नुभएको छ भने तपाईँलाई मैले भन्ने मात्र होइन कि आज म इक्जाम्पल गरेका उदाहरण देखाएर मोटिभेसन हुन्छ नि, मान्छेलाई बोलीले भन्दा नि उदाहरणले हुन्छ भन्ने कुरामा गएको थियो।
होइन होइन होइन, मैले भन्न खोजेको मतलब त्यो मतलब छुट्टै थिएन, होइन?
तपाईँले त्यो कुरा चाहिँ ख्याल गर्नु भएको रहेछ।
प्राविधिकले चाहिँ
र अर्को कुरा पुर्मल सरले टाइममा भ्याउनु भएको थिएन, पुर्मल काकाले पुर्मल सरले त तपाईँ भन्नुभएको थियो छिटो जा छिटो जा भन्नुभएको थियो।
त्योमा सिप केही छैन, भन्यो टिपेर लिएर जाने के।
बाउ छोराले खेती, सुन्नु न, मलाई बाउ छोराले खेती गरेको बताइदिनु। बाउ छोराले खेती कहाँ गरेको थियो?
तपाईँहरूले अनि अकबरे खुर्सानी सबै एकै ठाउँमा लगाउनु भयो, अकबरे खुर्सानी सबै एकै ठाउँमा लगाउनु भयो।
चामल लडेको, ए खाजा लडेर गएको खेती हुन्छ, खाजा बोकेर गएको खेती हुन्छ।
तपाईँहरू 6जना टिम आउनुपर्ने किन 5जना मात्रै आउनु भएको छ?
प्राविधिकसँग प्राविधिक ज्ञान छैन तपाईँको पहिलो कुरा। हेर्नु
खुसी छ नि, के के छ नि?
अनि
त्यो तपाईँहरू
तपाईँको टिम किन 6जना आउनु भएन आज?
सुन्नुहोस्, होइन सुन्नु, पहिलो कुरा
तपाईँहरूको टिम 6जना कि 5जना हो? क्लियरिफाई गरिदिनुहोस् त।
तपाईँको
कसरी खेती हुन्छ?
होइन, खाजा हुन्छ त, मिल्छ। एउटा बोट हो, एउटा बोट हो, एउटा बोट हो। सबैभन्दा फर्स्ट आएको एउटा। भयो भयो भयो।
एन्टरटेनमेन्ट खोइ, थिम चाहिँ एन्टरटेनमेन्टको हो नि त।
कृषिमा इन्टरटेनमेन्ट खोइ।
तपाईँहरूकोमा कुन चाहिँ कुरामा हामीले एन्टरटेनमेन्ट गर्छौँ?
Stop! Time's up! Time's up! Time's up! Time up! Time's up! Time's up! Time's up!
अझै दिइरहेछ, अझै चित्त बुझेन।
म्यासेज खै म्यासेज, सिङ is believing भन्ने कुरा ध्यान दिनु परेन।
तर बाँसघारीमा रुपी कराए जस्तो के
मैले सोचेको थिएँ दुई टिम बिच वाद विवाद हुन्छ भनेर, यहाँ त झगडै पर्ला जस्तो भयो त।
होइन म्याम, यस्तो भयो।
धन्न मैले क्लियरिफाई चाहिँ गरेछु है, हात हाल्न पाइँदैन भनेर, नत्र सुमनजी।
म्याम बोल्दा गर्दा भए पनि सर तपाईँले एकदमै मिठो सब्जी बनाउनु भयो होइन, मिठो सब्जी बनाउनु भयो, एकदमै सब्जी हालेर मजाले बनाउनु भयो, खानको लागि रेडी पनि गर्नुभयो, नुनै हाल्नु बिर्स्यो भने त्यो सब्जीको भ्यालु भयो त।
डाक्टर साहबले सही भन्नुभयो। अनि नुन त म्यासेज होला नि त, अनि खै त नि नुन।
उहाँहरूको आज हेर्नुहोस् त टिम भनेको 6 जनाको टिममा उहाँहरू किन
सब्जी
सही कुरा गर्नुभयो उहाँले।
एउटा उहाँहरू रुलमै आउनु भएको छैन।
सब्जी पकाउनु भयो होइन, तर सब्जी पकाउनु भयो,
पहिलो कुरा 5 जना किन आउनु भएको छ? 6 जनाको टिममा हुनु पर्यो नि तपाईँहरू पहिला।
त्यही खाजा बोकेर कृषि गरेको नि देखियो मित्र हामीले।
दुई सिटीमा भात पाक्छ भन्दा एक सिटी मात्रै लाग्यो क्या।
यसो गरौँ न आदरणीय साथीहरू, प्रतिस्पर्धी साथीहरू, एकजना एकचोटि बोलौँ न त है।
अब
समय सकिसकेको छ अब त।
समय सकिसकेको छ।
होइन, जजमेन्ट त त्यही समयको हुने हो, बिचरा जजेसहरूलाई पनि गाह्रो भयो के।
होइन, उहाँले बुझ्नु भएको छ।
बुझ्नु भएको छ।
ठिकै छ, यसो गरौँ है त, दोस्रो चरणमा लागौँ। अब दोस्रो चरणमा चाहिँ प्रत्येक टिमको हरेक सदस्यले आफूलाई लागेको एउटा बेस्ट पर्फर्मर र एउटा वर्स्ट पर्फर्मर आफ्नै टिमको छान्नुपर्ने हुनेछ। तयार हुनुहुन्छ त? अन्त म्याम?
मलाई चाहिँ राम्रोमा चाहिँ धनकृष्ण लाग्यो, अनि त्यसपछि अलि हल्कामा चाहिँ नवराज।
Okay, Rajan sir.
मलाई राम्रो चाहिँ सुभाष सरको लाग्यो र अलिकति दोषमा चाहिँ मैले धनराज धनकृष्ण।
Dhankrishna sir.
मलाई चाहिँ नवराजको राम्रो लाग्यो अनि सुभाष दाईको अलि।
Subhash sir.
मलाई एकदमै राम्रो राजनजीको लाग्यो र सबैको राम्रो हुँदाहुँदै पनि अलिक कमजोर पर्फर्मेन्स चाहिँ नवराजको लाग्यो।
नवराज सर।
मलाई चाहिँ सबैभन्दा राम्रो चाहिँ राजनजीको लाग्यो, सबैभन्दा कम चाहिँ सुभाष सरको लाग्यो।
ओके, 2-2 भोट्स इच है फेरि। टिम भन्ज्याङ।
मलाई अब यो सबैभन्दा राम्रो हाम्रो पहिलाको अङ्क अहिलेसम्म प्रस्तुति हेर्दा हाम्रो राधाकृष्ण दाहालको राम्रो लाग्यो र अलिकति कमजोर चाहिँ हाम्रो पुर्मल बस्नेतको।
राधाकृष्ण सर।
अलिकति राम्रो चाहिँ मैले अब भवानी सरकै पाएँ होइन, अनि अलिकति चाहिँ पुर्मल सरको थोरै त्यहाँनिर बिग्रेको पाएँ।
पुर्मल सर।
मैले चाहिँ समग्रमा गए टिममै सबैभन्दा राम्रो चाहिँ मैले पेमा शेर्पाको राम्रो लाग्यो र अलिक कमजोरी भएको चाहिँ मैले राधाकृष्ण सरको चाहिँ देखेँ।
मलाई सबैभन्दा राम्रो हाम्रो पुर्मल सरको, अनि अलिकति बिग्रेको जस्तो चाहिँ हाम्रो सरको बिएमडी सर।
सुमन सर।
मलाई सबैभन्दा राम्रो भवानी सरको लाग्यो, टिमको हिसाबले मैले समग्रमा जोडेँ र अलिकति कमजोरी चाहिँ हाम्रो पुर्मल बा काकाको बस्ने सरको चाहिँ अलिकति देखेँ समस्या।
समृद्ध सर।
सबैभन्दा राम्रो भवानी सरकै लाग्यो, उहाँको रोल अलि धेरै थियो अनि सब अलिक कमजोर अब सानसानो कुरामा गर्दाखेरि चाहिँ हाम्रो बिमली भाइको लाग्यो।
धन्यवाद। यो सँगसँगै हामी च्यालेन्ज 2 को पनि अन्त्यमा आइसकेका छौँ। अब लागौँ एलिमिनेसनतर्फ। तयार हुनुहुन्छ? अब यताबाट सुभाषजी, उताबाट सुमनजी। आजको यो दुईटा च्यालेन्जबाट सबैभन्दा कम अङ्क ल्याएर जो आउट हुँदै हुनुहुन्छ, सर हजुर भनिदिनुहुन्छ कि?
सबैभन्दा कम अङ्क ल्याएर दुवैजनालाई हामी सुरक्षित राख्न चाहन्छौँ।
अर्थात् आजको एपिसोडमा कुनै पनि एलिमिनेसन हुने छैन। तपाईँहरू सबैजना सुरक्षित हुनुहुन्छ, तर च्यालेन्ज सकिएको चाहिँ छैन है। हाम्रो च्यालेन्ज अझै बाँकी छ। त्यसको लागि हामी फेरि टास्क लोकेसनमा भेट्नेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला।
रमा अब नेक्स्ट ट्विस्ट एन्ड टर्न्स के हुनेछ त? देउराली र भन्ज्याङ मध्ये ब्याटल अफ प्राइडको विजेता को होला? त्यसको लागि कुर्नु पर्नेछ आगामी श्रृङ्खला।
तयार हुनुहुन्छ त?
Raw Revolutionary Agriculture War, समृद्धिका लागि नयाँ दृष्टि।